दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकार सञ्चालन भएको पनि 9 महिना पुरा भएको छ, तर सरकारका गतिविधिहरू अपेक्षा गरे अनुसार अगाडि बढ्न सकेका छैनन् र सत्तारूढ दल नेकपा भित्रै सरकार सञ्चालनमा राम्रो तरिकाका गतिविधि हुन सकेनन् भनेर असन्तुष्टि बढेको छ र अर्कोतर्फ सरकार सञ्चालन गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र पनि शिथिलता उत्पन्न भएको छ। पार्टी गतिविधिहरू अगाडि बढ्न सकेका छैनन् र स्थानीय प्रदेशदेखि लिएर विभिन्न स्तरका एकताका प्रक्रियाहरू पुरा हुन सकेका छैनन् र शीर्ष नेताहरूबाटै असन्तुष्टिका स्वरहरू बाहिर आउन थालेका छन्। यी सबै प्रश्नहरूको उत्तर दिनको निम्ति आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता मणि थापा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा धेरै कुरा भने, एउटा कुरा के भने हामी यसो बाहिरबाट हेर्दाखेरि नेकपाका नेताहरूलाई बेरोजगार भएको देख्छौँ। तपाईँ पनि लामो देश भ्रमणपछि काठमाडौँ फर्केको लगभग 4-5 दिन भएको छ। तपाईँ किन घुमिरहनु भएको छ देशभित्र?
होइन, म विशेष गरी त म जिल्लाको भ्रमणमा थिएँ र त्यस्तै अरू जिल्लाहरूको पनि, विशेष गरेर जनताको तल्लो तहसम्म पार्टी एकताको, यो सरकारको र आम रूपमा जनताले कसरी सोचिरहेछन् भन्ने कुरा हामी राजनीतिक कार्यकर्ताहरूले केन्द्र र जिल्ला प्रदेशहरू र स्थानीय तहका जनताहरूको भावना, विचार, उनको सोच बुझ्न जरुरी हुन्छ। त्यो आधारमा पनि मेरो जिल्लातिरको एउटा भ्रमण थियो।
के पाउनुभयो त जनताको भावना?
होइन, जनतामा ठुलो आशा थियो चुनावको बेलामा, अहिले पनि त्यो आशा मरिसक्यो भन्ने कुरा त होइन। तर नेपालमा जो खालको अभाव, बेरोजगार र विकासपट्टि जनताको चाहना छ, त्यो चाहनामा अझ जनताको जो चाहना छ त्यो फुलफिल हुन नसकेको अनुभूति र अलिकति निराशा जस्तो चाहिँ जनताको तल्लो तहमा राजनीतिपट्टिको निराशा, राजनीतिक पार्टीपट्टिको अलिकति निराशा, आशा, यस्तै एउटा अकर्मण्यतामा जनताहरू छन्।
तपाईँ यो आफ्नो स्वविवेकले चाहिँ घुमिरहनु भएको हो कि पार्टीले खटाएको?
होइन, त्यो त मेरो आफ्नो गृह जिल्ला त म जाने नै भएँ, अरू त हामी पार्टीको भन्दा पनि आफ्नै कामले जाने हो, बुझ्न जाने हो। पार्टीको काम त त्यति धेरै केही पनि छैन अहिले, होइन। अब स्थायी समितिको मिटिङ भएको छैन, जनवर्गीय सङ्गठनहरूको एकता प्रक्रिया टुङ्गिया छैन, जिम्मेवारी बाँडफाँड भइसकेका छैन। त्यस कारणले गर्दा हामी राजनीतिज्ञहरूको निम्ति चाहिँ जनताको बिचमा जाने कुरा प्राथमिक कुरा भए हुनाले त्यो प्राथमिक कुरालाई चाहिँ आफूले फुलफिल गरेको कुरा मात्र हो।
त्यही त मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, बेरोजगार भए नेकपाका नेताहरू भनेर, होइन? अब तपाईँहरू आफ्नै किसिमले हिँड्न थाल्नुभयो, आफ्नै किसिमले जनताका माझ कार्यकर्ताहरू जाँदै हुनुहुन्छ। अब यति ठुलो पार्टी जसबाट नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए, होइन, त्यो पार्टीका तपाईँहरू जस्ता नेताहरू चाहिँ बेरोजगार भएपछि पार्टीको र मुलुकको हालत के हुन्छ?
होइन, बेरोजगारै त नभनौँ, अब राजनीति कहिले पनि होइन, जिम्मेवारी
जिम्मेवारी दिएको छैन नि। स्वविवेकले तपाईँहरूले आफ्ना गतिविधि सञ्चालन गर्नु आफ्नो ठाउँमा रह्यो, तर पार्टीले त्यो एउटा निर्धारित तपाईँलाई जिम्मेवारी दिएपछि त्यसअनुसार काम गर्नुहुन्छ नि।
होइन, त्यसरी काम गर्दाखेरि अब बेटर हुन्थ्यो, होइन। अहिले हाम्रो पार्टी को सङ्गठनात्मक संरचना अझ फुलफिल नभए हुनाले, त्यसको गृह कार्य चलेको हुनाले निश्चित रूपले हाम्रो फिक्स जिम्मेवारी त छैन, तर राजनीतिज्ञहरूको चाहिँ जिम्मेवारी जहिले पनि हुन्छ। कुनै फिक्स जिम्मेवारीले मात्र राजनीतिलाई डोराउँदैन। तर हामी कहाँ के छ भने एउटा फिक्स जिम्मेवारी भएपछि मात्र त्यहाँ अलिकति शासन गर्नुपर्छ भन्ने मानसिकताका कारणले हो त राजनीतिहरूको जिम्मेवारी तपाईँ जहाँ बसेर पनि काम गर्न सक्ने र काम गर्नुपर्ने स्थिति हुन्छ। तर अब पार्टीमा लागेको हुनाले फिक्स जिम्मेवारी त हुनैपर्छ फेरि।
यो कुरा पार्टीले चाहिँ किन लिपिबद्ध गर्न नसक्या?
अब यसको पछाडि समग्र विश्लेषण के कारणले सङ्गठनको एकता द्रुत गतिले हुन सकेका छैन भन्ने हामी आफ्ना विश्लेषण छन् यहाँ। अब सिङ्गो स्थायी समितिको मिटिङ बस्न नसकेका कारणले के कारणले यो डिले भएको छ भन्ने कुरा त अब सबैका छुट्टा छुट्टै विश्लेषण छन्।
होइन, यहाँ के भयो भने नेकपाको स्थायी कमिटी बैठक बस्यो भने त्यो एउटा यस्तो औषधि हो जस सेवन गर्ने बित्तिकै मान्छे अथवा नेकपाभित्रको रोग निको हुन्छ भन्ने किसिमको कुरा गरिन्छ होइन। सचिवालय बैठक बसेका बसै छन्। अब प्रधानमन्त्री एउटा अध्यक्ष नै बिरामी भएपछि केही समय त्यो रोकिएको हो र 6 गते फेरि बस्छ भन्ने हामीले सुनेका छौँ होइन। केही स्थायी कमिटी बैठक बस्दैमा नेकपाभित्रका समस्या समाधान हुन्छन्?
होइन, समस्या समाधान हुने प्रक्रियाको सुरुवात हुन्छ, किनकि अहिले नेकपाको स्थायी समिति नै एउटा कार्यकारिणी अङ्गको रूपमा हो, होइन? सचिवालय कार्यकारिणी अङ्गको रूपमा सचिवालय होइन कि सबै डिसिजनहरू मुख्यतः स्थायी समितिमा त्यसको निर्णय प्रक्रिया अन्त हुन्छ र त्यसपछि सेन्ट्रल कमिटीमा जान्छ। तर अहिले चाहिँ स्थायी समिति नै एउटा कार्यकारी अङ्गको रूपमा भए हुनाले अब त्यसैकै मिटिङहरू बसिरहेको छैन। पार्टी एकतापछि स्थायी समितिमा एउटा गम्भीर बहस छलफल, भोलिको नेपाल के हो, नेपालको कम्युनिस्ट मुभमेन्ट के हो, सरकारले कसरी चाहिँ आफ्ना कामहरूलाई जनताको चाहना र देशको चाहना अनुसार गर्नुपर्छ भन्ने जो ठुलो जिम्मेवारी छ यो पार्टी र यो सरकारको, त्यसको एउटा सही निर्णय गर्ने ठाउँ स्थायी समिति भएको हुनाले हामी सबै स्थायी समितिप्रति आकर्षित हुने र जनता पनि स्थायी समितिप्रति आकर्षित हुने कुरा स्वाभाविक छ र त्यहीँबाट नै पार्टीका, सरकारको र देशका समस्याहरूको चाहिँ फुकाउने काम त्यहाँबाट सुरु हुन्छ हाम्रो पार्टीको तर्फबाट। त्यस कारणले यसको मतलब यो होइन कि एउटै मिटिङले सबै हुन्छ भन्ने कुरा होइन, कुनै सुरुवात हुन्छ।
त्यति महत्त्वपूर्ण निकाय ठिक छ, नेकपाको एउटा महत्त्वपूर्ण निकाय स्ट्यान्डिङ कमिटी हो होइन। तपाईँको विधान त यो प्रत्येक 3 महिनामा एकपटक बस्नुपर्ने पनि हो, तर 5-6 महिना लगभग क्रस गरिसक्यो। अब यति महत्त्वपूर्ण यो निकाय हो र यसले महत्त्वपूर्ण निर्णयहरू गर्छ, यसबाट पार्टीले एउटा जीवन्त स्वरूप पाउँछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि विधानमा उल्लेख भएको प्रावधान विपरीत किन चलिरहेछ त्यो पार्टी?
अब यसको पछाडि अब धेरै कारणहरू छन्। नेपालका पोलिटिकल पार्टिजहरू, नेपाली काङ्ग्रेस हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरू हेर्नुहोस्, अरू सबै पार्टीहरू हेर्नुहोस्, यो बेलासम्म राजनीतिक रूपले चाहिँ सङ्क्रमणबाट पार्टीहरू मुक्त हुनुपर्थ्यो, आन्तरिक झगडाबाट पार्टीहरू मुक्त हुनुपर्थ्यो। तर नेपालको विकासक्रमै भनौँ अथवा राजनीतिक विकासक्रम भनौँ अथवा नेपालका पोलिटिकल पार्टिजका नेताहरूको चिन्तन धारा भन्नुहोस् अथवा के भन्नुहोस्, चाहे जे भनौँ, मलाई लाग्छ पार्टीभित्रको कन्फ्लिक्टलाई म्यानेज गरेर अगाडि बढ्ने ठाउँमा अझै नेपाल पुगेन कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ।
यसलाई अझै स्पेसलाइज गरौँ, यो समग्र पार्टीको भन्दा पनि नेकपाभित्रै स्थायी कमिटी लगायत अन्य जो त्योभित्रका विरोधाभासपूर्ण कुराहरू छन्, अन्तर्विरोधहरू छन्, ती चिजहरू समाधान गर्नको निम्ति यो पार्टी एक्टिभ किन भइरहेको छैन? एउटा सामान्य स्थायी कमिटीको माग तपाईँले गर्नुभयो, त्यो पार्टीका अन्य पदाधिकारीहरूले गरिरहेका छन्, महत्त्वपूर्ण मान्छेहरूले त्यहाँ गरिरहेका छन्, तैपनि त्यो सरेको सरी छ, सरेको सरी छ होइन। अनि त्यो भित्रको यो कुरा चाहिँ समाधान हुन नसकेका कारण चाहिँ के हो कि मैले त्यो भने
अब समाधान हुन नसकेको कारण चाहिँ के हो भने अब यो दुईटा पार्टी वास्तवमा भन्ने हो भने माओवादी केन्द्र र एमाले यी अलग अलग विचार, अवधारणा, कल्चर बोकेका पार्टी हुन्। यसलाई एउटा ऐतिहासिक आवश्यकताको आधारमा यसलाई एक ठाउँमा ल्याइयो, मर्ज गराइयो। तर यसका काम गर्ने तरिका, कार्यशैली आदि इत्यादि यी फरक छन्। अब जनताको चाहना ठुलो पार्टी भयो, सरकार बन्यो, दुई तिहाईको लेभलको सरकार बन्यो, जनताका चाहना अगाडि भए। तर शक्ति मात्र मेजर कुरा होइन नि, शक्ति त प्राप्त भयो, तर शक्तिलाई निर्देशित गर्ने के हो भनेपछि प्रिन्सिपल हो। अब प्रिन्सिपलमा यहाँ के छ त भन्दाखेरि हामी प्रिन्सिपलमा एक ठाउँ आइसकेका छैनौँ। के हो?
त्यसैको असर चाहिँ देखिएको छ।
त्यसैको असर हो। किनभने कम्युनिस्ट पार्टीहरूको एकता पहिलो प्रिन्सिपलमा छलफल हुँदै अर्गनाइजेसनमा एकता हुने हो। यहाँ पहिलो अर्गनाइजेसनमा एकता गरेर प्रिन्सिपलमा एकता खोज्न खोजियो। अब यो बाटो के हो त भोलिका विद्यार्थी
तपाईँहरूको सैद्धान्तिक एकताको विषयमा त यस अगाडि सहमति भइसक्यो हो नि, तपाईँहरूका नेताहरूले त हस्ताक्षर गरेर हाम्रो माझ फालेकै हो नि त्यो कुरा त
होइन। अनि जनरली सहमति जस्तो देखिन्छ होइन, मार्क्सिजम लेनिनिजम भनेका छौँ हामीले, तर नेपालको अहिलेको मार्क्सिजम लेनिनिजम मात्रै भएन।
हो।
अहिलेको हाम्रो कार्यनीति नारा के हो भन्ने कुरा त हाम्रो प्रश्न छैन। अनि यो कारण पनि चाहिँ अलिकति यो ढिलाढाला भएको कुरा हो।
सैद्धान्तिक कुरा आफ्नो ठाउँमा रह्यो, व्यक्तिगत प्रवृत्तिले पनि काम गरेको छ कि भन्ने हो। किनभने एउटा अचम्म लाग्छ, अब सायद नेकपा वा द्वन्द्वकाल त्यति लामो समय एउटा युद्धको उसँग अनुभव रहेको छ। अब त्यसै गरी नेपाली राजनीतिका विभिन्न कालखण्डमा आन्दोलन गर्दै आएको नेकपा एमालेका नेताहरूको पनि त्यो प्रकारको अनुभव छ। अहिले आएर देश र जनताको निम्ति ज्यान उत्सर्ग गर्न तयार भएका, घरका परिवारका सदस्य गुमाएका मान्छेहरू, तपाईँ जस्ता नेताहरू अहिले आफ्नै पार्टीका नेताहरूको अकर्मण्यता, उनीहरूको एक किसिमको राजनीतिमा सिन्डिकेट, एकाधिकार, उनीहरूको मनोमानी, त्यो प्रकारका विरुद्ध बोल्न स्वयं नेकपाका नेताहरूले डराइरहेका छन्, हो कि होइन?
होइन, यहाँ त्यही हो। अब हामीले सामन्तवादलाई त फाल्यौँ भन्यौँ होइन, तर एउटा अर्को ढङ्गको सामन्तवाद को अवशेषहरूबाट हामी कोही पनि नेपालका राजनीतिक पार्टीहरू मुक्त छैनौँ आजको मितिसम्म। त्यस कारणले गर्दा तपाईँले भने जस्तै ट्रेनहरू पनि छन् होइन, तर
भन्न खोज्नु भएको नेकपाभित्र सामन्तवाद छ,
होइन नेकपाभित्र होइन, आम नेपाली समाज त्यहाँबाट मुक्त भएन। हामी पुँजीवादतिर आयौँ भन्यौँ होइन, सोसाइटी पुँजीवादतिर आयो त भन्यौँ, तर त्यसको नेतृत्व केले गरिरहेछ त भन्दाखेरि पुँजीवादी विचार, राजनीति, कल्चरले होइन कि मूलत फेरि चाहिँ भित्र चाहिँ पुरानो सामन्तवादी रूढिवाद नै हाम्रो मेजर समस्या छ। यो नेपाली समाजको भनिरहेको छु मैले, कुनै पार्टीको भनिरहेको छैन होइन हो।
त्यही समाजको एउटा अङ्ग न हो पार्टी पनि
अब त्यसलाई त्यो त्यसलाई रूढिवादलाई चाहिँ त्यो रूढिवाद जो आएको छ त्यसलाई चाहिँ हामीले परास्त गर्नको निम्ति भन्छ नि आर्थिक जीवनमा परिवर्तन, चेन्ज हो। त्यसले मात्र के हुन्छ भनेपछि क्लासमा चाहिँ अलिकति चेन्ज आउँछ। तर त्यो बाटोमा सोसाइटीलाई लाने जो हाम्रो प्रयत्न लामो समयसँग भइरहेछ, त्यहाँ चाहिँ हामीले नारा त सबैले दियौँ, तर त्यहाँ पुग्न नसक्दा फेरि उयो राजनीतिबाट राजनीतिसम्म, राजनीतिबाट राजनीतिसम्म चक्करमा नेपाली समाज, नेपालको राजनीति र समग्र घुमिरहेछ।
घुमिरहेको छ।
तर त्यहाँबाट मुक्ति खोजे अब सोसाइटीले।
अब यो मुक्तिको निम्ति, समाज परिवर्तनको निम्ति अथवा पार्टीभित्र अलिकति नयाँ तरङ्ग ल्याएर त्यसलाई परिवर्तन गर्नको निम्ति आवाजहरू नउठेका पनि होइनन्। नेपाली कङ्ग्रेसमा पनि एक थरी युवाहरू जम्मा भइसकेका छन् र उनीहरूले शीर्ष नेताहरूको यो दबदबा, यो सामन्तवादलाई हामी स्वीकार गर्दैनौँ भनेर त्यो किसिमका गतिविधिहरू उहाँहरू अगाडि बढाउँदै हुनुहुन्छ र उहाँहरूको महासमिति बैठक पनि आह्वान गरिएको छ र चाँडै उहाँहरूको महाधिवेशन पनि हुँदैछ र त्यसमा उहाँहरूले शीर्ष नेताहरूलाई कडा टक्कर दिने प्रयास गरेको हामी बुझिरहेका छौँ। त्यस्तै किसिमको अब हाम्रो समाजमा सामन्तवाद छ, अवशेषहरू अझै पनि बाँकी छन् भनेर शीर्ष नेताहरूको त्यो अकर्मण्यता, स्थायी कमिटी पनि बैठक नबोलाउने, प्रदेश कमिटी गठन नगर्ने, कार्यदल बनाएर लम्ब्याइरहने, अब केन्द्रदेखि लिएर प्रदेश स्थानीय स्तरसम्म त्यो किसिमका गतिविधिहरू देखिरहने, अब केन्द्रीय सचिवालयका नाममा सबै निर्णयहरू लादिरहने, यो किसिमको कुराहरू तपाईँ सही रहने अथवा तपाईँहरूले पनि अब तपाईँहरू जस्ता युवा नेताहरू जम्मा भएर पार्टी चाहिँ एउटा स्ट्याग्नेसनमा गयो, यसले देशलाई जाममा फसायो भनेर तपाईँहरूले अब कडापूर्वक बोलेर हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने?
होइन, रूपान्तर चारैतिर आवश्यकता छ होइन, किनकि जनताले हामी सबैलाई रूपान्तरित भएको देख्न चाहेका हुन् र नेपालको राजनीति पनि रूपान्तर, समाज पनि रूपान्तर, अग्रगतितिर जान खोजी गरेका हुन् होइन। पश्चिमगामीतिर नै फेरि चाहिँ सोसाइटी अथवा यहाँको पोलिटिकल पार्टिजहरू अथवा लिडरहरू फर्क्यो भने त्यो हामी कसैले भनिराख्नु पर्दैन कि फेरि हामीले भनेकै पनि छौँ के भन्दाखेरि नेपालको जनतामा एउटा सचेतना चेतना छ, जागरण छ, त्यो अलि बढी आलोचनात्मक चेतना छ, अलि भण्डाफोर गर्ने खालको चेतना छ र अलिकति अराजकतावादी चेतना पनि छ। यसले कतातिर लान्छ त भन्दाखेरि फेरि परम्परागत शक्ति, सोच, चिन्तनमाथि नै फेरि धारा भन्छ। त्यो चाहिँ नेपाली सोसाइटीको एउटा जबरजस्त के छ त भन्दाखेरि प्रभाव भयो हुनाले फेरि कसैले पनि आफूलाई म स्थायी हुँ भनेर ठान्यो भने त्यो चाहिँ दुर्भाग्य हुन्छ, त्यसरी सोच्नु हुँदैन
यस असन्तुष्टिको कुरा त
होइन। जहाँसम्म नेकपाको क्वेसन हो, हामी अझै पनि के छ भने दुईटा पार्टी एक ठाउँमा आएपछि जो जटिलता देखा परेको छ त्यो जटिलताले टोटल स्ट्याग्नेसन आइसक्यो भन्ने ठाउँमा छैनौँ। मुख्य अब त्यो जटिलता फुकाउने कसरी भन्दाखेरि अब यसलाई फुकाउने भनेकै भनौँ न अब हाम्रा बैठकहरूका नियमितता हो, त्यो भयो भने यहाँ फुक्न सुरु हुन्छ। तर अब हाम्रो लिडरसिपमा त्यति धेरै प्रब्लम छैन नेपाली काङ्ग्रेसमा जस्तो।
त्यो भावनाले त्यसरी सोचिहाल्नु पर्ने स्थिति छैन।
होइन, प्रतिफल देखिनु पर्यो, परिणाम देखिनु पर्यो। साइजमा नेकपा धेरै ठुलो भयो, त्यहाँ नेताहरू ठुलो ठुलो छन्। यसो हेर्दाखेरि देश चलाउने विद्वान भएका उहाँलाई जानकारी नै नभएको केही विषय नै छैन, सबै चिज छ, तर परिणाम देखिनु पर्यो। परिणाममा केही पनि नआइसकेपछि यी प्रश्नहरू स्वतःस्फूर्त रूपमा आए। पार्टीका बैठकहरू बस्न नसक्ने, त्यसको सिधा सिधा असर सरकारमा परेको छ र सरकारका गतिविधिहरू हेरिँदैछ। मैले कार्यक्रमको सुरुमै भने 9 महिना पुरा गरेको छ, तर सरकारको ध्यान कहाँ गयो? अहिले तपाईँ सामाजिक सञ्जालमा तपाईँ साह्रै एक्टिभ हुनुहुन्छ, देखिरहनु भएको छ। राष्ट्रपतिको सुविधा बढाउने, उपराष्ट्रपतिको सुविधा बढाउने, अब देश सङ्घीयतामा गएको छ, तर प्रधानमन्त्री केन्द्रीकृत अधिकारहरू स्थापित गर्दै अगाडि बढ्ने, होइन? देश सङ्घीयतामा गएपछि प्रधानमन्त्रीका कामहरू पनि त्यही किसिमले विकेन्द्रीकृत हुनु पर्दैन। राज्यका प्रमुख निकायहरू उहाँ मातहत, प्रमुख आयोजनाहरू उहाँ मातहत, मुलुक चाहिँ सङ्घीयतामा, त्यो भनेको अधिकारको विनियोजन हो। अनि सङ्घीयताको सिद्धान्त अनुसार प्रधानमन्त्री अथवा भने यो सरकार चल्नु पर्दैन। यी चिजहरूले त्यो पार्टीमाथि पनि प्रश्न आएको छ, सरकारको पर्फर्मेन्समाथि प्रश्न आएको छ र अन्ततः यो गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न आउन थाल्यो।
मलाई के लाग्छ भने प्रश्न आउनु ठिक छ, प्रश्न आउनुपर्छ र प्रश्नको जवाफ दिन पनि हामी तयार हुनुपर्छ, होइन? र नेपाली सोसाइटी फेरि चाहिँ प्रश्न उठाउनको निम्ति नेपाली सोसाइटी चाहिँ एक्टिभ छ त्यहाँ। यसको नै ब्युटी नै प्रश्न उठाउनु यसको ब्युटी हो।
उत्तर पाइँदैन, एउटै प्रश्न दोहोरिरहन्छ कि
हो, अब उत्तर पाइँदैन भने उत्तर दिनेहरू पनि आउँछन्, होइन? आउनुपर्छ, किनकि टोटल देशको ल्याकिङ हुँदैन, होइन? ल्याकिङ देशको नेसनको ल्याकिङ हुँदैन। यो नेतृत्वले यो यहाँसम्म हामीलाई ल्यायो, यसलाई हामीले गर्व गरौँ, होइन? तर भावी पुस्ता फेरि यो जो ल्याकिङ छ यो ल्याकिङलाई चाहिँ हल गरेर जाने लेभल पनि आउन सक्छ। तर यसको मतलब मैले यो भनिरहेको छैन कि प्रश्नहरू उठेका छन्, पार्टीभित्र पनि प्रश्न उठेका छन्, जनताको तहबाट पनि प्रश्नहरू उठेका छन् हाम्रो पार्टी हाम्रो सरकारको बारेमा। तर त्यो उत्तर दिन नसक्ने लेभलमा अझै पनि नेकपा पुगिसकेको छैन। यसले उत्तर दिन्छ र उत्तर दिनको निम्ति कहाँबाट गाँठो खोल्ने भन्नेमा थोरै चाहिँ पार्टीका बैठकहरूको ल्याकिङ भएको हुनाले यो ल्याकिङ भएको। अब यो बैठकहरूपछि
बैठकहरू नभइकनै निर्णयहरू फटाफट भइरहेका छन्। मैले केही दृष्टान्तहरू, उदाहरणहरू दिएँ, होइन? अब राजपा भन्ने अर्को एउटा पार्टी छ जसले यो सरकारलाई समर्थन गरेको छ र उसले कसरी समर्थन फिर्ता लिने भन्ने बारेमा आजबाट बहस चलाउँदैछ र छठपछि फिर्ता लिन्छु भनेको थियो, फिर्ता पनि हुन सक्छ, होइन? राष्ट्रपति उपराष्ट्रपतिहरूको ध्यान कहाँ छ अथवा भनौँ उनीहरूको ध्यान कतातर्फ मोड्न लगाइएको छ त्यो बुझियो। प्रधानमन्त्रीज्यूको मैले उदाहरण नै दिएँ, प्रदेश सरकारहरूका छँदैछन्। उत्तर मात्रै पर्खेर अथवा बैठकहरू मात्रै पर्खेर बसेर हुन्छ र भने काम त अगाडि बढाइरहेछ, तर ती कामहरू सही दिशातर्फ गएनन् कि भन्ने चिन्ता हो।
होइन, ती कामहरूलाई सही दिशामा लाने अब पार्टी सरकारलाई निर्देशित गर्ने पार्टी हो र पार्टी एक्टिभ नभएको कारणले, होइन, र पार्टीको पर्फर्मेन्स र एकीकृत नभएको कारणले पनि यी समस्याहरू आछन्। र हामीलाई विश्वास के हो भने पार्टीको बैठकपछि बिस्तारै सरकारले पनि त्यसलाई रियलाइजेसन गर्ने चरणमा पुग्छ र स्थानीय सरकारहरू र सरकारका काम कारवाहीहरू पनि अलिक गतिमा आउँछन्। र अहिले
होइन, मैले नबुझेको कुरो तपाईँले पार्टीको बैठक चाहिँ एकदम दोहोऱ्याइरहनु भएको छ। सरकारका गतिविधिहरू सञ्चालन हुनुको निम्ति के सरकारलाई अब पार्टीका बैठकहरूले निर्देशित गर्ने हो?
होइन, त्यसरी निर्देशित गर्ने हुँदैन, तर पार्टी त व्यवस्थित हुनु पर्यो नि। सरकारले त कैयौँ राम्रा कामहरू पनि गरेका छ, ती राम्रा कामहरूको अहिले प्रचार गर्ने त पार्टीले त्यसो कामको प्रचार गरिदिने, ओनरसिप लिने पनि हो।
पार्टीका गतिविधिहरू
त्यो लेभलको नभए हुनाले पनि थोरै राम्रा कामहरूको पनि राम्रो प्रचार हुन सकेका छैन।
ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तर मन्त्रीहरूको स्वेच्छाचारिता, सरकारहरूको जो गलत प्राथमिकता जहाँ पुगिरहेको छ ती चिजहरू त उनीहरू आफै करेक्सन गर्न सक्छन् नि। सामान्य एउटा शङ्का लाग्ने कुरा, मन्त्री परिषद बैठकका निर्णयहरू कस्तो मजाले फटाफट सार्वजनिक हुने गरेका थिए। पारदर्शिता हुनु पर्यो लोकतान्त्रिक सरकारमा, गणतान्त्रिक सरकारमा। 7 दिनपछि गर्ने, हरेक विश्वका धेरैजसो समृद्ध देशहरूमा मन्त्री परिषदका बैठकहरू भइसकेपछि त्यसका निर्णयहरू तत्काल वेबसाइटमा राखिन्छ ताकि जनताले थाहा पाउन्, त्यसमा बहस गर्न सकुन्। हाम्रो सरकार त या भनौँ तपाईँको पार्टीको सरकार त आलोचना आउने हो कि भन्ने अग्रिम त्रास छ बाबा, के हो यस्तो? अनि मान्छेले कहाँबाट आश गर्ने? यो विकास र समृद्धि भनेको छ, मान्छेलाई जोक जस्तो लाग्न थाल्यो। अब
होइन, अब केही नयाँ अवधारणाहरूको विकास यो सरकारले गर्न कोसिस गरेका छ। अब त्यसमा हामीले कन्भिन्स अलि राम्रोसँग गर्न सकेका छैनौँ र अब नयाँ चिज आउँदाखेरि फेरि अलि शङ्का जस्तो पनि चाहिँ भइरहेको स्थिति हो। त्यस कारणले गर्दाखेरि यी साना साना इस्युहरूलाई फेरि ठुलो इस्यु बनाएर सरकारलाई बदनाम गर्ने, असफल गर्ने पनि फेरि देशी विदेशीहरू यहाँ छन् नै होइन, यी सबैहरू यहाँ छन्। तर सरकारले अथवा पार्टीले जे खालको पर्फर्मेन्स गर्नुपर्ने गरेका छैन भन्ने कुरा मान्य हो, तर अब सुरुवातै गरेका छैन अथवा त्यसको सक्दै सक्दैन भन्ने कुरा होइन।
म तपाईँको बाध्यता बुझ्न सक्छु, तपाईँको बाध्यता बुझिन्छ, किनभने यसो सामाजिक सञ्जाल फेसबुकहरूमा पनि तपाईँको सरकारप्रति, सरकारका मन्त्रीहरूको कामप्रतिको असन्तुष्टि तपाईँको छल्किरहन्छ। तर एउटा पार्टीको एउटा नेता भइसकेपछि ती कुराहरूलाई जबरजस्त डिफेन्ड गर्नुपर्ने एउटा बाध्यता तपाईँको पनि छ, यस्तै अरूहरूको पनि छ। जस गाह्रो हुँदो रहेछ है यसरी।
होइन, अब गाह्रो त के गाह्रो भन्ने, अब पोलिटिक्स नै अब गाह्रो छ। र तपाईँलाई म के भन्न चाहन्छु भने राजनीति जति राजनीति सरल भएर जानु पर्थ्यो, तर नेपालको राजनीति यति बढी कम्प्लेक्स भयो, त्यो सबै पार्टीहरूमा भने यति धेरै कम्प्लेक्स भयो, त्यो कम्प्लेक्सलाई चाहिँ जनतालाई बुझ्न पनि गाह्रो भयो र त्यो कम्प्लेक्सले चाहिँ क्षितिज पनि नदेखिने भयो क्या होइन। त्यस्तो खालको कम्प्लेक्सतिर जो पोलिटिक्स गएको छ, म के अनुरोध गर्न चाहन्छु भने यो कम्प्लेक्स जो पोलिटिक्स छ, हामी डेमोक्रेसीमा आछौँ होइन, प्रतिस्पर्धामा आछौँ, यो कम्प्लेक्स पोलिटिक्सबाट हामीले चाहिँ मुक्ति दिलाउनको निम्ति छलफल बहस गरेनौँ भने यो कतातिर जान्छ त भन्दाखेरि पोलिटिक्स यो कम्प्लेक्स हुँदाहुँदै, जटिल हुँदाहुँदै नर्म्स एन्ड भ्यालुजहरूबाट यो जाँदा थोरै चाहिँ अलिकति समस्या देखा पर्न सक्छ।
अब यो कम्प्लेक्सलाई सिम्प्लिसिटीमा लैजानको निम्ति केही समाधानका कुराहरू शीर्ष नेताहरूको मुखबाट हामी सुन्छौँ। जस्तो एकजना अध्यक्ष प्रचण्डज्यूले भनिरहनुहुन्छ हामी सरकारको अब गियर बदल्छौँ, होइन? दोस्रो दिन उहाँकै मुखबाट यस्तो फ्रस्ट्रेट आवाज सुनिन्छ कि यो देशको सङ्घीयता लगायत देशले पर्फर्मेन्स गर्न नसक्नुको कारण कर्मचारी हुन् भनेर गाली गरिरहनु भएको हुन्छ। यो विचलन देखिन्छ है नेतृत्वहरूमा, होइन? अब तपाईँले भने जस्तो त्यो कम्प्लेक्सलाई सिम्प्लिसिटीमा लान यदि हाम्रा शीर्ष नेताहरूमा त्यो प्रकारको विचलन देखिएको हो र उहाँहरू दुविधामा हुनुहुन्छ भने बाहिर बसेका धेरै मानिसहरूले गरेको आशंका अनुसार, छिमेकी राष्ट्रका प्रबुद्ध व्यक्तिहरूबाट आउने उहाँहरूका प्रक्षेपण अनुसार भारतको चुनाव सकिसकेपछि नेपालका गणतन्त्रमा देखिएका थुप्रै प्रश्नहरू जो छन्, व्यवस्था नै परिवर्तन हुने किसिमका कुराहरू पनि आइरहेका छन्। तपाईँलाई यसो एउटा ठाउँबाट बस्दा त्यो क्षितिज पनि देख्नुहुन्छ?
होइन, अब नेपाली राजनीतिज्ञहरूको र नेपाली सोसाइटीको दक्षिणतिरै फर्किने चाहिँ चलन छ होइन, त्यहाँबाट मुक्त खोजे अब नेसनले, अब त्यतैतिर फर्किने सबैले सोच्यो भने त्यो चाहिँ गम्भीर दुर्घटना हुन्छ। अब त्यो दुर्घटना कसरी हुन्छ त म त्यो लेभलमा सोच्न सक्ने नेता परिन।
कहिलेकाहीँ के हुन्छ भने अरूका गतिविधिले आफूलाई फाइदा हुनुभन्दा पनि आफूले काम नगरेका कारणले पनि त्यो जान्छ।
अनि त्यो त फेरि हामीले आफ्नो घरलाई सही ठाउँमा राख्नु पर्यो, हामीले आफ्नो पार्टीलाई सही ठाउँमा राख्नु पर्यो, आफ्नो देशलाई सही ठाउँमा राख्नु, आफ्नो सरकारलाई सही ठाउँमा पाउँदा अन्तर्राष्ट्रिय राजनीतिक घटनाहरूको प्रभाव यो दुनियाँमा पर्छ। तर फेरि यहाँ नेपालमा के भनिन्छ भने फेरि एक थरीले के भन्ने चलन छ भने होइन अब यो दक्षिणले यहाँ चाहिँ यो पल्टाइहाल्छ अर्को लिइहाल्छ भनेर त्यताबाट आशा गरेर बसेर आशामा सन्तोष देख्ने प्रवृत्ति पनि नेपालमा छ। त्यो छ र त्यसका इलिमेन्ट्सहरू पनि छन्। तर नेपालमा गणतन्त्रलाई भन्दा अर्को सोच्न सक्ने अवस्था नेपालमा छैन। यही नै सुदृढ हुन्छ र हाम्रो पार्टी हाम्रो सरकारको पनि यसलाई सुदृढ गर्ने कुरा नै हो। अब अलिकति अहिले अझै होला अलिकति सङ्क्रमण टुङ्गिएन, त्यो एउटा समस्या हो।
शिथिलता देखिएला, केही प्रश्नहरू उब्जिएलान्, तर समाधान गर्दै अगाडि बढिन्छ।
सङ्क्रमण यतिर टुङ्गिनु पर्थ्यो। पोलिटिकल सङ्क्रमण अथवा राजनीतिक सङ्क्रमण नटुङ्गिया जस्तो जो जनताबाट आभास भएको छ त्यसलाई हामीले चाहिँ सङ्क्रमण टुङ्ग्याउन कोसिस गर्नुपर्छ, देश अगाडि बढ्छ।
हस्, आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता मणि थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।